नमस्कार अनि सेवारो। आज पनि तपाईँहरू सामु एउटा सानो भिडियो लिएर आएको छु र अवश्य नै भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र भिडियोको साथसाथमा तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र म पहिले आउँदाखेरि चाहिँ यो तोरीबारी होइन पुरै पहेँलो थियो भनेदेखि अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै तोरीको फुल चाहिँ झरिसकेको छ होइन। फुल झरेर चाहिँ एकदम अहिले चाहिँ कोसा लागिसकेको छ। अब अलिक लामो बिदा लिएर आएको भएदेखि त्यो सायद यो तोरी काटिसकेर मात्रै म छुट्टीबाट फर्किन्थेँ होला होइन। तर छुट्टी कम्ती भएको कारणले गर्दाखेरि चाहिँ यसो सम्झना रूपी भिडियो हुन्छ भनेर चाहिँ मैले होइन एउटा तोरीबारीको भ्लग बनाएको, देख्न सक्नुहुन्छ। पुरै तोरीबारी नै तोरीबारी छ। अनि यो पछाडि भएको हाम्रो गाउँ पनि रमाइलो छ। यो चाहिँ साँझ पखमा लिएको भिडियो, साँझ पखमा खिचेको भिडियो, त्यही भएर चाहिँ अलिकति भने जस्तो राम्रो छैन, देख्न सक्नुहुन्छ। अझै पनि फुल झरिसकेको छैन। र अहिले चाहिँ तोरीबारीमा चाहिँ पुरै राम्रो कोसा लागिसकेको छ। तोरीबारी चाहिँ देख्न सक्नुहुन्छ। देखि जानुभयो होला होइन, तोरीबारीको भ्लग सानो मात्रै बनाएको मैले। तोरी चाहिँ के कस्तो फलेछ भनेर फेरि आज धेरै दिनपछि तोरीबारीमा चाहिँ मैले परिक्रमा गरेको है। भिडियो दामी छ अनि तोरीबारी पनि एकदम दामी, अनि हाम्रो गाउँ त झनै दामी। हस् त गाइस, फेरि पनि अर्को भिडियोमा भेटौँला। भिडियो के कस्तो लाग्यो तोरीबारी भ्लग अवश्य पनि जानकारी दिनु होला भन्दै आजलाई चाहिँ बिदा माग्छु। Bye bye.